नमस्ते, गुड मर्निङ सबैजनालाई। होइन, this is good morning दा, स्टिल गुड मर्निङ। आज चाहिँ हामी नाम्जे गएको, हाम्रो मनोज बुबुले माथि हामीलाई नाम्जे लाने अरे। सो हिजो हामीले त्यस्तै हो, अब भिडियो सिडियो हेऱ्यो, के अरे राजताल गयो, प्रेमताल गयो, अनि नाम्जे। म पहिला चाहिँ एउटा मुभी सुटको लागि त्यहाँनिर गएको, तमर, भेडेटार, नमस्ते झरनाहरू। आज हामी भेडेटारसम्म चाहिँ जान्छ होला होइन?
भेटेर कटिन्छ।
भेडेटारको ला एकछिन पक्रिन्छ, लक गऱ्यो। यस्तो हुन्छ, कति ढाँट्छौ। कस्तो थियो मेरो एक्सप्रेसन देख्नुभयो? एक्सप्रेसन देख्नुभयो? विजयपुर एफएम है, यहाँ पनि जाने मन इच्छा थियो। ऊ प्रबल दालाई झन् लानु पर्थ्यो। प्रबल दा चाहिँ के अब म पनि रेडियोसँगै आबद्ध छु होइन।
पर्सि लान्छु नि म।
अम्बो लाग्दिहालेको जो छैन रहेछ सिट।
यहाँ यता यहाँ बस एकजना।
यति ठुल्ठुलो मान्छे चाहिँ आँट्छ।
बस
बस्नु न
यहीँ बस, म अगाडि बस्छु नि त।
लु। प्रबल दा कहाँ बस्छ?
प्रबलको एकजना कहाँ?
लु जानु त।
अगाडि कहाँ? यहाँ चाहिँ मान्छे छ अरे, पछि हुँदैन।
ए दुईजना रहेछ,
दुईजना छ त। यहाँ एकजना घुस्छ त।
लु आन्टी अलिकति ल।
अगाडिपट्टि हालिदिनु न, हेर्नु न, अगाडि जान्छु। टाढोबाट आएको नि त, अलिक पर पर जानु त। ल एकछिन
लु म त बसेँ है, जेसो गर तिमीहरू।
यति साह्रो बिजोग छ, पैसा तिरेर हिँड्नु हुँदैन।
त्यही त। अम्मा हो, खाँदै त
त्यही त।
यो ब्याग
कति टाइम लाग्छ कुनै नाम्चे पुग्नु है?
नाम्चे एक घन्टामा पुर्याउँछ होला।
एक घन्टा? अम्मा हो,
सरसर गयो भने।
प्रबल दा उभिएरै ल। डरलाग्दो गरम हुने रहेछ, तर अलिक माथि त जाडै हुन्छ होला है।
अब होइन, गाडी हिँडेपछि चिसो हुन्छ।
ओ प्रबल दा पाएन सिट? हेमिल्टन गएको? हुन्छ मनोज दा। अब यता गर्मी चाहिँ खत्रै हुँदो रहेछ। हाम्रो नानु कहाँ गएको अरे?
नाम्चे भन्नु।
नाम्चे? अँ
तपाईँ के थरी भन्नु?
तामाङ। तामाङ।
ए मगर।
अनि हजुर चाहिँ? अँ
कहाँको तामाङ तपाईँ?
हामी दार्जिलिङबाट घुम्न आएको नि।
दार्जिलिङ?
दार्जिलिङ हजुर, त्यहाँबाट घुम्न आएको।
ए कहाँ हिँड्नु भएको?
यहाँ माथि नाम्चे गएको घुम्नु।
ए नाम्चेमा मेरो घर छ।
ए अहिले त्यहीँ झर्छ हामी। अलिक त्यहाँ त अलिक पानी पर्छ, अलिक जाडै हुन्छ होला है त्यहाँ त।
अँ जाडो गरम। त्यहाँ मेरो भाउजूको होटल छ नि।
ए होइन, उहाँ अगाडि एकजना यहाँ धरानको दाजु हुनुहुन्छ कि, उहाँले भन्नुभएको होला हौ।
ए त्यसो भए तल गाउँमा गएको होला तपाईँ होमस्टेमा।
हजुर हजुर, के गर्छ यार फेरि भन्नुभयो तपाईँले पानको पत्ता?
भनेको खै माथि दार्जिलिङ कुन ठाउँमा?
हामी दार्जिलिङ सोनादाबाट हो।
लान्थे क्या उता।
हजुर, यो त तपाईँको आफ्नै बारीमा हुन्छ? टमाटर समाटर सबै बारीमै हुन्छ?
हुन्छ टमाटर काँक्रा।
हाम्रो पनि हुन्छ काँक्राहरू। तपाईँको नानी हो?
अँ
गर्मी भयो होला।
गर्मी भयो छोरी।
एक घन्टा लाग्छ अरे नि अघि।
छिटो हिँडेको गाडी त एक घन्टा लाग्दैन।
वेदरमा अलिकति रोगी छ।
त्यो ब्याग राख्ने भएको चाहिँ हुन्थ्यो हल्का।
छैन सर, अब त्यति बोक्नु तपाईँ त दामी श्रीकृष्ण श्रेष्ठ जस्तो देखिरहेको छ त अन्त। हाम्रो नानीको मेहेन्दी देखाइदेऊ न, दुइटा हातको देखाउ त। अँ खै नाइचला बाइँ देखाउ त, बाइँ चुरा। ऊ स्कुल जान्छ ऊ?
केजीमा पर्छ।
के खाँदेको सामान खाँदाखेरि गरम चाहिँ खतरा हो।
छोरी सिंह निस्क्यो र
रुमाल छ?
सिंह निस्क्यो।
के हालेको त?
तपाईँ त यहीँ बस्दा पनि हुन्छ होला है।
बस्यो प्रबल दा,
अगाडि फर्केर बस्नु नि, अगाडि यतापट्टि आएर यो बाल्टी अवस्था हुन्छ है बुढो, मजाले त्यहाँ पर तानेर बस्नुहोस् यहाँ।
बस्देऊ दा। ए लु प्रबल दाको सिट बस्ने
यता बस्नु नि, यो नानी लिएर म उहाँ बस्छु, म त्यहाँ उहाँ माथि काम छ अलिकति।
होइन, बस्नु बस्नु, त्यो केही हुँदैन। तपाईँको त्यो पानको पत्ता उहाँ भन्नु न, भइहाल्छ, बस्नु यहीँ। आम्मा दाजु
सिट दामी है।
अगाडिको बस खाली गयो नि।
भनेपछि तपाईँहरूको गरमै हो यता?
अझ माथि होमस्टेमा भन्दा तल हाम्रो मेरो घरमा झन् गर्मी हुन्छ।
ए
उता मकै पाकेको छ छैन?
मकै यति बेला पाक्यो त हाम्रो, अगाडि पाक्यो। कति जग्गा चाहिँ अगाडि पाक्छ हो, कति जग्गा चाहिँ यति बेला भर्खर यतिकै हुँदैछ। यहाँ तल थियो नि अघि मकै, त्यस्तै हुँदैछ।
हाम्रो नि यता अब पानो पानो लाग्यो।
तपाईँहरूको माथि धानहरू पनि रोप्छ?
हुँदैन हाम्रो धान, हाम्रो धान खेती नै हुँदैन यता। यहाँदेखि माथि त धान खेती नै हुँदैन। हाम्रो त खालि उयो पहाडे बाली।
तपाईँको को चाहिँ बिहा भएको त दार्जिलिङ? दिदीहरू
मेरो छोराको ठुलो छोरी लगेको।
दार्जिलिङ?
जाकतेहरूले लगेको।
कसले लगेको?
जाकतेहरूले,
के हो जाखटे भनेको चाहिँ?
जाकते मगर थर हो क्या।
ए मगरले लगेको? निन्द्रा लाग्यो नानु?
नसुध है, म त कुद्छु पाएँ। त्यहाँ कहाँ अरे ठुलो मन्दिर छ अरे नि, हो त्यहाँ अस्ति हाम्रो छोराहरू नि पुगेर आएको।
ए दार्जिलिङ? हजुर मन्दिर त निकै छ माथि चौरस्ताको त्यहाँनिर पनि छ ठुलो महाकाल मन्दिर, त्यहाँतिरै होला।
होला।
हजुर
त्यहाँ हाम्रो दिदीको घर चाहिँ महा पहाड अरे क्या, चिया बाहेक के पनि हुँदैन अरे।
हजुर, चिया माथि सबै चियाबारी चियाबारी हो।
5 दिनमा आइपुगेको।
उहाँबाट 5 दिन त नलाग्नु पर्ने।
होइन, उहाँ बस्यो नि त।
ए भेडेटार आइपुग्यो। मलाई पहिलाको याद आयो, किनभने म यहाँ हाम्रो लोकल्ली प्रड्युस गरेको मुभी थियो सम्बोधन भन्ने, त्यति बेला सुटमा आएको थिएँ। यहाँबाट हामी तमरहरू पनि गएको थियौँ, खानाहरू यतै खाएको थियौँ हामीले। नमस्ते झर्ना तमर गएको थियो। यो चाहिँ भेडेटार। अहिले चाहिँ हामी एकदमै पाहाड, हाम्रो जस्तै दार्जिलिङको जस्तै उकालो जानुपर्ने, तर बाटो एकदमै खराब रहेछ, उकालो लागिरहेको छ। तर यस्तोमा पनि टेम्पो चाहिँ कुद्दो रहेछ। म चाहिँ दार्जिलिङको हो, अनि यता नाम्चे घुम्न आएको। के थरी भन्नुभएको?
हजुर, तामाङ हो, हामी मगर।
तामाङ हो। तपाईँहरू? मगर।
यहाँ पनि मगर कल्चर छ।
ए अब बाटो खतरा रहेछ नि त हौ, बाटो खराब।
बाटो खराब हो, अब यो बन्दैछ। दार्जिलिङ
दार्जिलिङ हाम्रो सोनादा भन्छ हो, सोनादा हो।
ए हजुर,
चियापत्ती हुन्छ नि जहाँ, चियापत्ती छ त्यहाँ हो।
मुख्यमन्त्री भन्छ नि।
हजुर, अहिले हाम्रो दार्जिलिङमा चाहिँ चलाउने एडमिनिस्ट्रेटर चाहिँ अनित थापा हो। हाम्रो मुख्यमन्त्री चाहिँ ममता ब्यानर्जी छ हो। अनि तपाईँहरूकोतिर भाषा चाहिँ मगरै चल्छ कि नेपाली पनि बोल्छ तपाईँहरू?
चल्छ, नेपाली बोल्छौँ होइन, मेन गाउँमा मगर भाषा बोल्छौँ, आफ्नो भाषा
हजुर, होइन गाउँमा? ए आफ्नै भाषा बोल्छ है। तामाङले तामाङकै भाषा बोल्छ?
बोल्छ। हाम्रोभन्दा अलिक पर छ कि तामाङ बस्ती, त्यो ठाउँमा बोल्छ, बुधबारे भन्ने ठाउँ।
हजुर। अम्मा हो। ओ प्रबल दा, के खतरा ए आइपुग्यो हामी।
विश्वको 12औं सूचीमा पर्ने पर्यटकीय गन्तव्यको 12औं सूचीमा पर्ने ठाउँ यही हो।
हजुर, विश्वको
यहाँ तपाईँहरू बुद्ध गुम्बा देख्नुहुन्छ अलि परतिर।
ए पर्यटक चाहिँ। हजुर, अझै छ पहिरो गएको? ओए
यो पहिरो गएको होइन क्या, नयाँ बाटो बन्दैछ कि, त्यो भाइब्रेसनको कारणले गर्दा अलिकता झरेको झरेकै गर्छ।
ए हजुर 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 हजुर।
तपाईँहरूलाई यहाँ पासपोर्ट त पर्दैन नि नेपाल आउनु।
पर्दैन पर्दैन।
यही हो रमाइलो गाउँ। यहाँ
यहाँ सबै मगर बस्छ। यहाँ तामाङले पनि तामाङ भाषा बोल्छ मजाले बोल्छ नि है।
मगरहरूको कल्चर बोल्छ, म तामाङहरू तामाङ भाषा बोल्छन् होइन, अनि मगरहरू आफ्नो मगर भाषा बोल्छन्।
हजुर। प्रबल दा, तपाईँको भिडियो हेर्ने भेटेको छ यहाँ पनि। अब हामी नाम्चे पुग्यो है।
ओ पुग्यो, यस्तो ठाउँहरू छ क्या।
ए तल धरान त पुरै गरम हुँदो रहेछ नि। हाम्रो पनि पाहाडै हो नि त, यस्तै पाहाड हो, गर्मी गरम योभन्दा पाहाड हो।
अझ तपाईँहरूको योभन्दा पहाड हो। म पनि दार्जिलिङ घुमेको छु।
ए आउनु भएको तपाईँको यता आय स्रोत चाहिँ के गरी जान्छ? हाम्रो त चियापत्ती जस्तै।
हाम्रो त्यस्तो छैन, हाम्रो चाहिँ अब नगदे बालीको रूपमा होइन, तरकारी बालीहरू, कोपी, काउली, यो मकैहरू, यो चाहिँ परम्परागत खेती हो।
ए मकै चाहिँ हजुर,
मकै चाहिँ अनि काउलीहरू नै विशेष हो, काउली मुलाहरू नै हो।
काउलीहरू नै हुन्छ है। ए
यहीँ हाम्रो यतै खपत हुन्छ, बाहिर तपाईँहरूको इन्डिया पनि जान्छ, तर बाहिरबाट यो ठाउँको यतै हाम्रो धरानमै खपत हुन्छ।
ए यहीँ उयो गर्छ है, सकिन्छ।
यहाँकै यो
यो जग्गा कुन चाहिँ जग्गा हो?
होइन, यही हो नाम्चेको।
नाम्चे। ल आइपुग्नु आँटेछ। हाम्रो बाजेसँग बात गरेर एकदमै खुसी लाग्यो मलाई। हजुरको शुभ नाम?
म उत्तरबहादुर मगर,
ए उत्तरबहादुर मगर है।
पाङ्मी मगर हो।
मगरै मगर छ क्या यहाँ।
यहाँ चाहिँ हो, अब मेरो गाउँमा नि मगरै मगर छ।
नाम्चे भनेको चाहिँ
यहाँबाट लगभग 25-30 किलोमिटर पर छ मेरो गाउँ।
ए नाम्चे भनेको चाहिँ के हो अर्थ?
नाम्चेको अर्थ अब यहाँको बुढापाकाले राखेको के हो, हाम्रो भाषामा चाहिँ नाम्चे भनेको जाडो ठाउँ हो।
हजुर। ए मगर भाषामा चाहिँ नाम्चे ठाउँ हो
नाम्चे भनेको चाहिँ जाडो हुने ठाउँ।
भनेपछि यहाँनिर अधिकांश मानिसहरू सबै मगरै जातिको छ,
मगर यहाँ 90% मगरहरू, तामाङहरू पनि छन् होला।
तामाङहरू अलिअलि छ। ए
म चाहिँ 25-30 किलोमिटर परको हुनाले अब यो हुनु चाहिँ हाम्रो एउटै जिल्ला हो।
हजुर हजुर, ठिकै छ, खुसी लाग्यो तपाईँसँग भेटेर। अब त दार्जिलिङ कति साल अगाडि आउनु भएको थियो होला है?
हजुरको नाम चाहिँ?
मेरो अनिर तामाङ हो।
अनिल तामाङ।
हजुर, अनिर अ दन्तेन छटेको र हो, अनिर।
अनिल।
हजुर, तपाईँ दार्जिलिङ आउनु भएको निकै भयो होला।
म 63-64 सालतिर टुरमा गएको थिएँ, विद्यार्थीहरूको टुरमा।
आमा
म टिचर हो।
ए स्कुल टिचर हो तपाईँ? लु हुन्छ, हामी भेट्दै गरौँ।
ल हस् हस्।
हुन्छ, ओके।
नाम्जे आइपुग्यो। अब नाम्जे भन्ने ठाउँ आइपुग्यो त होइन।
यो फोन झरेको चाहिँ कहाँको नि बसबाट?
नाम्जे भनेको चाहिँ बाजेली भनेको अर्थ चाहिँ अब मगर भाषामा चाहिँ जाडो ठाउँ अरे।
ए हो र, तिमी त पुरा रिसर्च गर्ने मान्छे पऱ्यो नि है।
हुन्छ त रिसर्च, त्यति त सोध्नु पऱ्यो नि त।
थाहा छ तिमीहरू अन्त
अब एकदम स्ट्रेन्ज खालको लागेन नाम्जे।
एकछिन है, यहाँ के को हुनुहुन्छ?
तिमी त यति खतरा मान्छेहरू रिसर्चहरू गर्छ, अन्त यस्तो बासमा हिँड्दैन मान्छेको अन्तर्वार्ता लिन्छ, हेभी लाग्दैछ क्या। कस्तो फ्रेङ्क भएर तपाईँ चाहिँ कहाँको के ओभर क्या अब बोलिदिइहाल्छ तिमी क्या, कस्तो गति छ जस्तो क्या।
नजिस्किनु है, काका साकाहरू होला।
हजुर हजुर,
ए मलाई काका जस्तो लागेर
मकै हुँदैछ नि त पुरा।
चिन्यो मलाई?
मैले चिने त।
ए हो, उर्मिला है, उर्मिला बहिनी।
हजुर।
कुन चाहिँ गाउँ हो यो चाहिँ?
नाम चाहिँ यहीँ बस्छौँ आज हामीहरू।
ए हो र,
यो सबै होमस्टे हो, सामुदायिक होमस्टे हो क्या। यो सामुदायिक होमस्टे हो क्या, यही हो नाम चाहिँ भन्छ।
सामुदायिक एफएम।
उयो बनाइदिनु सुन्नु।
अब हामी होमस्टे खोज्दै खोज्दै लागेको होइन प्रबल दाजु? खै प्रबल दाजु आउनु न, जो खिचिदिनु न मलाई।
हाम्रो दार्जिलिङ एकान्छा आज
नाम्जे गाउँमा है,
नाम्जे गाउँको यो गोरेटोहरूमा उसको पाइला लम्काइरहेको छ। शिरमा
बडो दामी है।
टोपी, पछाडिपट्टि झोला, हाफ पेन्ट अनि उसको त्यो सम्झना र यादहरू बटुल्नको निम्ति यो नाम्जे गाउँमा आएको छ दार्जिलिङ कान्छा।
कहाँ गएको होला? ओ श्रीकृष्ण श्रेष्ठ दाजु, सेम लाग्दिन्छ नि।
हेर न घर
यहाँ चाहिँ होमस्टेको कन्सेप्ट चाहिँ भने त अब त्यो त्यत्तिको बेटर चाहिँ हुँदैन हो। म अहिले भन्छु यो भिडियोको अन्ततिर जतिजना पनि दार्जिलिङमा होमस्टे अब you have been running homestay है।
धरानभन्दा लगभग सोच न 17 18 18 18
कति बज्यो अहिले? 2 बज्यो होला नि त। अँ 2:15 भएछ हौ।
18।
म साथीहरू पनि लिएर आउँछु, जो जो यहाँ आउँछु साथीहरू लिएर
जो मान्छे आउँछ त्यही भन्छ,
यहाँ आउँछु म।
के भने त्यस्तै।
ओ जो जो फोटो खिचिदिन्छ मुनि, फोटो खिचिदिन्छ मलाई। हँ
कहाँ?
यहाँ मुनि यस्तो ढाँट्छु कि
अघि उठेको बसबाट अन्त माया लाग्यो।
अहिले ढाँट्छु नि म पनि।
ए हजुर है, अघि फोन गरेको?
तपाईँ हो फोन गर्नुभएको?
हजुर हजुर, छैन प्याक हो तपाईँकोमा?
ओ के अरे मनोज दाई, मेरोमा ऊ यहाँ जाउँ त,
हजुर प्याक हो तपाईँकोमा? हो यहाँ मैले यहीँ भनेको दिदीकोमा। अँ यहाँ बसेको त हामी पहिला।
ए भएन भने तल्लो घरमा क्या आइसक्नु भएको छ।
कहाँ? उहाँ
अनि बिहानै फोन गर्नु पर्दैन त, मेरोमा पुलिसहरूको टिम छ क्या।
फोन गरेको उठाउनु भएन? पुलिसहरूको टिम कहाँबाट आयो पुलिसहरू? उहाँ चाहिँ नाम्जे होमस्टेको अध्यक्ष है उहाँ चाहिँ।
ए नमस्कार
नमस्कार, म अनिल कुमार राणा। तपाईँ त विद्यार्थी ल्याउनुहुन्छ नि?
सर हो नि त,
ए यो पहिला आएको।
मेरील्यान्ड
हजुर
मेरील्यान्ड
हजुर
मेरील्यान्ड स्कुल होइन?
हजुर,
यहाँ छ नि, तपाईँको नाम नै सेभ छ क्या।
ला हो र।
मनोज है, मेरील्यान्ड
जाने अघि बर्मीवाला
कहाँ जाँदैन?
भाषा बोल्दैछ है,
होला बरबस्ता फेर्की परे।
ए रहरे हो नि त, रहरे हो नि त दाजु।
यसो होला।
होइन होइन, होमस्टे चलाउने र रहर होइन, कहिले पाहुना आउनुहुन्छ कि भन्दै बस्ने,
नमस्ते।
किन के भयो? के बोल्नु भएको?
सरसफाइ गरेपछि नै भन्नुहुन्छ कि
हजुर होइन, हाम्रो मगर भाषादेखि बोलेको।
के बोल्नु भएको बाबा? ए यिनीहरू आउँदैछ लु भाँटा निकालेर हानै भने जस्तो लाग्यो नि
भाटा कता छ खोजिहालौँ।
तिनजना आए यहाँनिर, गोरो न गोरो ह्यान्डसम मान्छेहरू भाँटा निकालेर हालै भने जस्तो लाग्यो कि।
मजा पनि हुन्छ होला कुद्नु।
होइन। साउने सङ्क्रान्ति चाड भयो कि, अनि मान्छेको घरमा आफ्नै पाहुना आउने र छोरी ज्वाइँहरू यहाँ बस्नुहुन्छ,
म त ग्रिन एप्पल हेर।
ग्रिन एप्पल रहेछ है।
होमस्टे सचिवको घर
हो तिम्रो ग्रिन एप्पल
कहाँ माथि हो तल
ल हो त अन्त यो ग्रिन एप्पल होइन?
के हो यो?
तपाईँलाई बस्ने ठाउँ त हेर्नु।
ओजो यो ग्रिन एप्पल होइन?
हो त, एप्पलै हो।
ए हो, ए हो रहेछ, हो रहेछ, ग्रिन एप्पल रहेछ।
हो त।
यतै बस्नुहोस् न सर।
हुन्छ हुन्छ हुन्छ, बसिहाल्छ हुन्छ।
अन्त।
पोलेको मकै हो यो पनि बेच्छ तपाईँहरूले है?
हजुर।
यो बेच्छ यो पनि पोलेको? कसरी हो एउटाको?
25 रुपियाँ गोगा।
25 रुपियाँ घोगा है। के मकै भन्छ तपाईँकोमा यसलाई?
यो मकै नै भन्छ, गदिरी मकै भन्छ।
के मकै?
गदिरी मकै।
गजडी मकै?
अँ।
महत्त्व छ कि हो त है, नामै गजडी रहेछ। हाम्रोतिर चाहिँ गोर्खे साठिया भन्छ हौ।
मकैलाई।
हजुर,
अन्त।
यसरी खायो भने हामीले आफ्नो संस्कार संस्कृतिलाई पनि जगेर्ना गर्न सक्छौँ। अनि यो जुन चाहिँ नाम्जे होमस्टेमा चाहिँ यो चाहिँ एकदम बरकरार रहेको छ। नाम्जे होमस्टेको विशेषता नै त्यही हो।
हामी दार्जिलिङतिरकोले पनि यो कुरा चाहिँ सिक्नुपर्छ है प्रबल दाजु।
ल ठिक छ होइन प्रबल?
एकदम
त्यो त
नाम्जे होमस्टेमा खान्छ हो, दामी छ।
एकदम दामी जोजो मन पर्थ्यो होइन।
ल
फेरि यो कोदो कहाँबाट मकै कहाँबाट भन्छ होला, यहीँ फल्दो रहेछ, यहीँ उब्जनी हो।
भाइ कता गयो?
किन लु खाइदिउँ जिन्दगीमा ल।
यसरी पनि सानो बोलिहाल्छ।
है हो,
अनि यो मकैहरू पनि अब होइन हौ हाम्रोतिर
होइन हौ, होइन, कस्तो जमाना आयो भनेको नि, होइन
खाइल जोजो म त यो किन किन कस्तो जमाना आयो भनेको
खाना सेलिसक्यो हो, फोटोहरू कुनै केले खिचेर
कोही पनि बारीमा पर्ने चिजहरूमा अहिले मान्छेलाई चिज हुन्छ है।
होइन मेरो
चिज हुन्छ।
यो चिजहरू त पहिला त
कोदोको रोटी नखाएको कति भयो त?
मान्छे वाक्कै हुन्थ्यो नि त कोदोहरू त। यहाँ चाहिँ यही उयो हुने चिज हुने फेरि।
पाउँदैन नि त कोदोको रोटी त होइन हाम्रोतिर त हुँदैन पनि कोदोको रोटी हो। खाइदिउँ त्यसो भए जिन्दगीमा के छ र, नदेख्नेहरूलाई झन् साह्रो नि है जोजो। टक्क चटनीमा चोप
पहिला
खाइदियो भाइ।
करले खानु पर्थ्यो होइन हाम्रो बाजे पुर्खाहरूले, अहिले हामीले त्यो पाउँदैनौँ, रहरले खाँदैछौँ होइन। नाम्लोमा बोक्नुपर्छ डुकु हो त नि त, नाम्लोमा बोक्नुपर्छ, यत्रो यत्रो हुन्छ।
के भन्छ हौ डुकु आरै काट्नु नि त बरु है त।
यत्रो यत्रो हुन्छ नि।
हामी अहिले नाम्जे गाउँ डुलडाल पारेको। संसारमा सबैभन्दा रहिरहने चिज भनेको दिगो रहने भनेको सम्झना रहेछ। सो मनोज बुबुले हामीलाई त्यो सम्झना क्रिएट गर्ने मौका दिनुभयो, त्यसको लागि मनोज बुबुलाई धेरै धन्यवाद दिँदै मनोज बुबुले हामीलाई कतिपय कुराहरू यसरी सिकाउनु त उहाँले सिकाउनै पर्दैन, उहाँले हामीलाई देखाएर नै हामी आफैले सिक्ने कुरो रहेछ हो।
सम्झना हो है, सिक्ने कुरो हो है।
त्यो कुराहरू कल्चरल कुराहरू अनि यहाँको कति सकारात्मक कुराहरू त्यो मनमै लिएर जान्छौँ हामी। नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
ओ दाजु, दयाहाङ राईहरूले सुटिङ गर्ने घर देख्यो होला,
हेर न हेर न घरहरू यहाँ तल चाहिँ ढुङ्गाको चाहिँ
घुम्दै हामी चाहिँ
खिच्दा हुन्छ होला हौ। जाउँ, यो ओह्रालो यसो खिच्नु पर्ने जस्तो बुबु है।
यो ओह्रालो चाहिँ दामी छ तलसम्म। सनफ्लावर हेर ऊ तल। Oh, that's sunflower.
खिच्दिनँ, सूर्यमुखी हो।
हाम्रो दार्जिलिङ कान्छा अनिर भाइ चाहिँ आज
तपाईँहरूलाई नाम्जे गाउँमा स्वागत छ। जति पनि खोइ
तिम्रो माथि हेर हो,
त्यहाँ उहाँ ठ्याक यो दाजुहरू रड्डी गरिदिन्छ पम्ला हो के भन्छ हौ।
होइन नि?
तिमी ग्रिन एप्पल भनेको थियो।
क्या दामी जाँदा थियो उसको।
तपाईँहरूलाई नाम्जे गाउँमा स्वागत छ। नाम्जे गाउँ चाहिँ धरानदेखि 20 किलोमिटर, तकरिबन 20 किलोमिटर जस्तो माथि आइसकेपछि हाइवेमा एकदमै अप्रोचेबल खालको बाटो पनि अहिले बनिँदै रहेछ एकदमै यहीँ। अनि यो चाहिँ तपाईँको हामी हिँड्नेको लागि एकदम दमसाइलो बाटो छ। तपाईँहरू अब जतिजना पनि दार्जिलिङबाट हेर्नुहुँदैछ या दार्जिलिङ लगायत कता कताबाट हेर्नुहुँदैछ, नाम्जे आउनु भएको छैन भने मलाई लाग्छ दार्जिलिङकोहरू कतिजना आएकै छैन होइन। सो यहाँ आउनु सक्नुहुनेछ अनि यहाँको लुत्फ उठाउनु सक्नुहुनेछ। सबैभन्दा दामी कुरा चाहिँ यहाँ के लाग्यो भने सामुदायिक होमस्टे अरे। सामुदायिक होमस्टेको मतलब चाहिँ मलाई अब सामुदायिक भनेको शब्द त बुझेँ, तर मैले त्यसको अर्थ अनि त्यसको उयो चाहिँ मैले बुझेको छुइनँ। सो मनोज बाबु, सामुदायिक चाहिँ किन राखेको यहाँनिर चाहिँ एज अ होल गाउँमै होमस्टे रहेछ भाइ?
सामुदायिक भन्नाले चाहिँ कम्युनिटी होमस्टे हो। यो कम्युनिटीले चलाएको होमस्टे भएको कारणले गर्दाखेरि चाहिँ यो सामुदायिक, यो एकजना दुईजनाले मात्रै होइन, यो कम्युनिटी एज अ होल युनिटीमा चाहिँ काम गरिरहेको छ होइन।
हजुर, ए
यहाँको होमस्टे ओनरहरूले चाहिँ सर्टन नर्म्स रुल्सहरू बनाएर होइन, त्यो रुल्समा बाँधिएर चाहिँ उहाँहरूले चाहिँ अतिथि सत्कारहरूलाई पनि
एकै प्रकारको गर्दो रहेछ है।
जस्तै होइन हाई चार्ज लिनु पाउँदैन होइन, सर्टन रेट हुन्छ, त्यही एउटा युनिफर्म रेटमा चाहिँ यहाँनिर चलाउने गर्दछ।
उहाँहरूको संविधान चाहिँ त्यो जुन चाहिँ हिदायतहरू हुन्छ होइन, त्यो टर्म्स एन्ड त्यो के भन्छ अब त्यो कोड अफ कन्डक्टमा त्यहाँ लेखिरहेको थियो, लेखिराखिदिएको थियो होइन।
संविधान होइन विधान, विधान विधान
सो एकदम त्यसको लागि हामीले पनि सिकेर लानुपर्ने कुरा रहेछ होइन प्रबल दाजु। सबैभन्दा दामी कुरा चाहिँ के लाग्यो भन्नु त, होमस्टेको चार्ज हाम्रो दार्जिलिङको होमस्टेहरू होइन, you have been running homestay since several years, अब कति भइसक्यो तपाईँहरूले चलाएको होइन। तर सबैभन्दा दामी कुरा चाहिँ हाम्रो अब दामी कुरा गरेँ क्या मनोजले, यहाँ 200 रुपियाँ मात्रै रहेछ बसेको, अब त्यो नेपाली 200 रुपियाँ मात्रै रहेछ, खाएको 180 रुपियाँ होइन।
त्यो एनसी नि हौ नेपाली बसेको चाहिँ।
हाम्रोहरूले अब ठिकै छ, हाम्रो अब त्यो खै म इकोनोमिक कन्डिसन भन्नु कि के भन्नु म भन्दिनँ, तर पनि मनोज बुबुले एउटा कुरा दामी गर्यो, होमस्टेको रेट सस्तो छ भने मान्छे ओभियसली आउँछ, तर त्यो सस्तो सँगसँगै मान्छेलाई कतिवटा कुराले ग्र्याब गर्छ अनि त्यो कुराले चाहिँ फिनेन्सियली मान्छे स्ट्रङ हुनसक्छ। यहाँको कतिवटा कुरा हामीले किन्नु पऱ्यो बसिसकेपछि, तर 200 रुपियाँ चाहिँ एकदमै हामीलाई त अब हामी त मिनिमम भनेको दार्जिलिङमा त 1200 हो नि त है, 1200देखि माथि त्योभन्दा मुनि छैन हो।
नि त्योभन्दा मुनि छैन नि
सो त्यो कुरा चाहिँ सिक्नुपर्ने रहेछ हामीले जस्तो लाग्यो हो। अब हुन त मेरो होमस्टे छैन, होमस्टे हुनेहरूलाई के कस्तो लाग्ला होइन, तर दामी हो।
होला नि हौ, अनि त्यसो भनेर अप्ठ्यारो हुन्छ नि है।
तर त्यो चाहिँ ल हेर त बुबु यहाँ,
यो अहिले हेर्नु उहाँ तल गएर आउनु।
बुबु यहाँ त फोटो त जान्छ नि एउटा त जिन्दगीमा।
यसरी भइरहेको छ हाम्रो।